बालेन शाहलाई चाहिँ भोट नदिने भनेर बसिरहेको छ अहिले झापा 5 का जनताहरू सम्पूर्ण पनि, र समीर तामाङलाई नै भोट दिने भनेर चाहिँ उहाँ बसिरहनु भएको छ।
उहुँ, अँ,
किनभने बालेन शाहले अहिले अब गरिबको त यति पनि उहाँलाई महसुसै छैन, गरिब दुखीप्रति ध्यानै छैन।
उहाँ
उहाँ चाहिँ अब करोडौँको गाडी चढेर हिँडेको छ। उम्मेदवारहरू जितेर माथि गएर काम नगर्ने जस्तो यताउता गलत काम गर्ने जस्तो गऱ्यो भने त्यो त हामी तुरुन्तै चाहिँ घाँटीमा समातेर चाहिँ छातीमा समातेर रोडमा घिसारिहाल्छौँ नि, त्यो त हामीले गरिहाल्छौँ, त्यो त हामीले ठाउँमा पुऱ्याइसकेपछि त्यो त हामी गरिहाल्छौँ।
उहुँ,
हजुर, त्यो भिडियोको लागि एकछिन त्यो आरा काटेको जस्तो गर्ने, दिनभरि आरा काट्दाखेरि चाहिँ हात कतिको गल्छ, त्यहाँ चाहिँ साबेल चलाउँदाखेरि हामीले चाहिँ सिमेन्ट मोल्दाखेरि चाहिँ हातहरू चाहिँ त्यो गरिब मजदुरहरूको हातमा कसरी सिमेन्टले खान्छ, कसरी घाउ भएको छ, त्यो भित्रको चाहिँ त्यो पीडाको महसुस चाहिँ त्यो नेताहरूले लिन सक्नुपर्छ।
देख्नुभयो भने अँ, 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 अँ,
तर त्यो ऋषि धमलाहरू चाहिँ त्यो त्यत्तिकै त्यो फोकटमा भिडियोको लागि त्यो गरिब दुखीहरूसँग खेलवाड गरेको भन्छु।
उहुँ।
त्यो चाहिँ गरिब दुखीहरूसँग हजुर खेलवाड गरेर त्यो चाहिँ देखाइसके के गरेर त्यत्तिकै त्यो भोट जित्नको लागि त्यो अनावश्यक नौटङ्कीहरू गरेको हो।
ए भनेपछि गरिब दुखीहरूसँग ऋषि धमलाले खेलवाड गर्नुभयो।
तर त्यो गरिब दुखीको पीडा कस्तो हुन्छ भनेर चाहिँ यहाँका सम्पूर्ण नेताहरूले भन्दा हर्क साम्पाङले मात्रै बुझेको छ।
अँ, अँ,
अहिले चाहिँ देशव्यापी रूपमा देशभरि नै माटोमय भइसकेको छ। श्रम संस्कृति पार्टीको चाहिँ अहिले यहाँ काठमाडौँ एरियामा पनि, काठमाडौँभित्रमा पनि एकदम यहाँका लोकल बासिन्दाहरू बाहिर देखाएको छैन, तर भित्रभित्रै चाहिँ घरको परिवारमा पनि अब चाहिँ त्यो श्रम संस्कृति पार्टीलाई माटोलाई भोट हाल्नुपर्छ भनेर भित्रभित्रै पनि उहाँहरूको सल्लाह भएको देखियो काठमाडौँमा पनि।
अँ, उहुँ, उहुँ,
र हाम्रो सोलुखुम्बुमा नि कुना काप्चामा चाहिँ एकदम अब माटोलाई नै भोट हाल्नुपर्छ हामीले, कस्तो खालको उम्मेदवार उठेको छ यहाँबाट, जसरी पनि हामीले त हर्क साम्पाङलाई जिताउनुपर्छ भनेर गाउँ कुना काप्चाबाट चाहिँ हामीलाई फोनहरू आइरहेको छ हाम्रो आफ्नै गाउँबाट।
उहुँ, उहुँ, उहुँ। यति बेला हामीसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीमा आबद्ध रहेका एक युवा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सुरुमा यहाँको परिचयबाटै सुरु गरौँ।
मेरो घर सोलुखुम्बु जिल्ला, लिखुबिके गाउँपालिका।
हजुर हजुर
हाल चाहिँ म यहाँ जोरपाटी, काठमाडौँ जोरपाटीमा बस्दै आइरहेको छु। मेरो नाम चाहिँ रिन्जी तामाङ।
हजुर हजुर हजुर, श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ।
हजुर,
श्रम संस्कृति पार्टीमा आबद्ध भएको कति समय भयो?
म चाहिँ यो श्रम संस्कृति पार्टी सुरु हुनुभन्दा अगाडि Harka Sampang a revolution team Kathmandu गठन हुनुभन्दा अगाडि यो स्वतन्त्र नागरिक अभियानदेखि नै म चाहिँ लागि परेको छु।
हजुर हजुर। श्रम संस्कृति पार्टीको के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई आकर्षित गर्यो त्यो पार्टीप्रति?
सबभन्दा राम्रो त हर्क साम्पाङको विचार राम्रो लाग्यो।
हजुर।
हर्क साम्पाङको विचार, उहाँको चाहिँ मिसन, उहाँको भिजनहरू, देश बनाउने भिजनहरू चाहिँ एकदम राम्रो लाग्यो।
उहुँ।
त्यही भएर चाहिँ म सुरुदेखि अहिलेसम्म श्रम संस्कृति पार्टीमा लागेर श्रमदान गरिरहेको छु।
जस्तै हजुर, जस्तै के के कुराहरू चाहिँ मन पर्यो हजुरलाई उहाँको भिजन, उहाँको मिसनमा?
जस्तै उहाँको चाहिँ अब एकदम भ्रष्टाचार गर्दै नगर्ने, देशमा चाहिँ सुशासन ल्याउने एकदम राम्रोसँग, त्यस्तै गरी देश विकास गर्ने, जनतामाझ चाहिँ उहाँ घुलमिल भएर चाहिँ काम गरिरहने, जुनसुकै पदमा भए पनि, र श्रमदानबाट चाहिँ देश बनाउनुपर्छ, देश विकास गर्नुपर्छ भन्ने, त्यस्तै गरी गरिब दुखीहरूको चाहिँ एकदम मर्म बुझ्ने उहाँले चाहिँ त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ एकदम उहाँको चाहिँ त्यस्तो त्यस्तै कुराहरू चाहिँ मनपर्छ एकदमै।
हजुर। अँ, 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 अँ। हजुर, हजुरले भन्नुभएको कुराहरू जुन अन्य पार्टीहरूले पनि जस्तो भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ देशमा भनेर अन्य पार्टीहरूले पनि त्यस्तै खाले भिजनहरू ल्याउँदाखेरि त्यो अन्य पार्टीहरूप्रति चाहिँ तपाईँको आकर्षण किन भएन जस्तो लाग्छ?
हजुर हजुर। अन्य पार्टीहरूले चाहिँ मुखले मात्रै भन्ने, चुनावको बेला अथवा अरू बेला मुखले मात्रै जे पनि भनिदिने, कामले चाहिँ देखाउँदै नदेखाउने।
अँ, अँ,
तर हर्क साम्पाङले चाहिँ एकदम मुखले भन्दा नि काम गरेर देखाउने।
अँ,
र अन्य पार्टीहरू चाहिँ अरूको इसारामा चल्ने बढी जस्तो, अब पार्टीले जे भने त्यही मान्ने, अनि विदेशीहरूले जे भने त्यही मान्ने, विदेशीसँग सोध्ने के गरौँ, कसरी चाहिँ देश विकास गर्ने कुराहरूदेखि लिएर हरेक कुरा चाहिँ विदेशीको कुरामा, विदेशीको इसारामा चल्ने।
उहुँ,
तर हर्क साम्पाङ चाहिँ कसैको कुरा मान्दै नमान्ने, कसरी हुन्छ हजुर हजुर, आफ्नो विचारमा अडिग भएर चाहिँ जनता र देशको लागि कसरी राम्रो गर्न सकिन्छ भनेर चाहिँ उहाँ चाहिँ लागिरहनुहुन्छ।
उहुँ। आफ्नो विचारमा अडिग हुनुहुन्छ। अँ। भनेपछि अब हामी निर्वाचनको सङ्घारमा पनि आइपुगेका छौँ।
हजुर हजुर
तपाईँलाई भोट कसलाई दिने भनेर सोधिराख्नु नपर्ला।
हजुर। साँच्चीकै देश परिवर्तन गर्ने हो भने तपाईँले विचार परिवर्तन गरेर मात्रै हुँदैन, विचार परिवर्तन गरिसक्नुभयो तपाईँहरूले, र अब तपाईँहरूको एकचोटि मत परिवर्तन गर्नुहोस्।
उहुँ, उहुँ,
र अन्य पहिला पहिला तपाईँहरूले जुनसुकै पार्टीमा भोट हाले पनि यसपालिको चुनावमा चाहिँ माटो चिन्हमा तपाईँहरूले माटो चिन्ह चिनेर माटो चिन्हमा भोट हालेर तपाईँहरूको घर आँगनमा तपाईँहरूको चाहिँ ठाउँबाट जो उम्मेदवार उठे पनि माटो चिन्हबाट उठेको उम्मेदवारहरूलाई चाहिँ तपाईँहरूले जिताउनु भयो भने पक्कै पनि देश परिवर्तन हुनेछ र देशले चाहिँ नयाँ गतितर्फ चाहिँ देश जानेछ।
उहुँ, जस्तो श्रम संस्कृति पार्टी पनि नयाँ, रास्वपा पनि नयाँ तथा अन्य दलहरू पनि नयाँ नयाँहरू जेनजी आन्दोलनपछि अन्य धेरै नयाँ पार्टीहरू खुलिराखेका छन् र तपाईँहरूको पार्टी जुन नयाँ छ, रास्वपा पनि नयाँ छ, तपाईँहरू नयाँ नयाँ मिल्दाखेरि चाहिँ युवाहरूको मत एकै ठाउँमा आउँथ्यो भन्ने आम मानिसहरूको धारणा रहेको थियो र त्यो बिचमा यो दुईवटा पार्टी चाहिँ किन मिल्न सकिरहेको छैन, एकअर्का बिच नै टोकाटोकको स्थिति भइराखेको छ, किन चाहिँ मिल्न सकिराखेको छैन?
हजुर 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 हजुर। नयाँ भनेर मात्रै हुँदैन, मेन त विचार राम्रो हुनु पर्यो, मिसन र भिजनहरू राम्रो हुनु पर्यो। र रास्वपा लगायत अरू पार्टीहरूको चाहिँ खासै मिसन भिजनहरू पनि राम्रो छैन। अब चाहिँ चुनाव जितेपछि के गर्ने त भनेर जनतालाई के चाहिँ गर्ने, देशको लागि के गर्ने भनेर उहाँहरूको राम्रोसँग चाहिँ स्पष्ट छैन, कुराहरू नै स्पष्ट छैन उहाँको। चुनाव जितेर के गर्ने भन्दा प्रधानमन्त्री बन्ने मात्रै उहाँहरूको चाहिँ लक्ष्य छ। त्यही भएर पनि चाहिँ उहाँहरूसँग खासै मिल्नलाई विचार मिल्नुपर्छ, विचार चाहिँ नमिलेको कारणले चाहिँ मिल्न नसकेको।
तपाईँ एक युवा हुनुहुन्छ, तपाईँ के साँच्चै राजनीतिमा प्रवेश गरिसक्नु भएको हो त?
हजुर। राजनीतिमा प्रवेश गर्ने, राजनीति गर्नलाई एकदम रहर भन्दा पनि हाम्रो देशमा चाहिँ देशको स्थिति हेरेर चाहिँ राम्रो मान्छेलाई चाहिँ ठाउँमा पुर्याउनुपर्छ भनेर चाहिँ अहिले लागिरहेको छ।
तपाईँ जतिको युवाहरू अहिले त विदेश पलायन भइराखेको छ, त्यो एउटा लहर नै चलेको छ भनौँ न, र तपाईँ जतिको मान्छे चाहिँ अब देशमै केही गर्नुपर्छ, देशकै माटोलाई बुझ्नुपर्छ, माटोलाई चिन्नुपर्छ भनेर श्रम संस्कृति पार्टीमा आबद्ध रहेर श्रम दान गरेर देश बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ।
हजुर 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 हजुर।
किन चाहिँ तपाईँलाई त्यो जोस, त्यो उत्साह जागिराखेको छ?
यो देशबाट चाहिँ जति पनि अहिले युवाहरू विदेशिनु परेको छ, देशमा रोजगार नभएर, देशमा चाहिँ कल कारखानाहरू नभएर, उद्योग धन्दाहरू नभएर नै हो। जब चाहिँ यो श्रम संस्कृति पार्टीमा अब हामीले भोट हालेर चाहिँ श्रम संस्कृति पार्टीले जितिसकेपछि चाहिँ हरेक गाउँ गाउँमा चाहिँ उद्योग धन्दाहरू खुल्नेछ, कल कारखानाहरू खुल्नेछ र यो विदेशिनु पर्ने युवाहरूले पनि हाम्रै देशमा आफ्नै गाउँमा चाहिँ रोजगार पाउनेछ।
कसरी पाउँछन्?
गाउँ गाउँमा चाहिँ हरेक एक गाउँ एक चाहिँ उद्योग धन्दाहरू खुल्नेछन्, कल कारखानाहरू खुल्नेछन्। त्यस्तै गरी अहिले धरानबाट सुरु भइसकेको छ कल कारखानाहरू, उद्योग धन्दाहरू खुल्ने। त्यस्तै हाम्रो अब गाउँ गाउँमा चाहिँ उद्योग धन्दाहरू खुल्नेछन्। देशमै चाहिँ केही गर्छु भन्ने युवाहरूलाई चाहिँ आफ्नै गाउँमा चाहिँ काम पाउनेछ, हरेक नागरिकले चाहिँ रोजगार पाउनेछ। त्यही भएर पनि हामीले चाहिँ जसरी भए पनि यसपालि माटो चिन्हमा भोट हालेर चाहिँ हामीले जिताउनुपर्छ।
तपाईँको पार्टी अध्यक्षले भन्नुभएको थियो हामीले यो निर्वाचनपछि हामीले जितेर आयौँ भने चाहिँ 3 दिन मात्रै स्कुल सञ्चालन गर्छौँ र बाँकी दिन श्रममा लगाउँछौँ भनेर भन्नुभएको छ।
हजुर।
कसरी हेर्नुभएको छ यसलाई चाहिँ?
यो चाहिँ त्यो कुरा एकदमै ठिक लाग्यो। जहिले पनि हामीले चाहिँ किताब मात्रै पढेर किताब पढ्ने अनि जति पढे पनि किताब पढ्ने पढ्ने, त्यसपछि अनि विदेशतिर जानुपर्ने, विदेश जाँदा पनि अब हरेक काम सिकेर यहाँबाट जानुपर्ने, त्यस्तो भइराखेको छ। र अहिले हामीले चाहिँ बच्चाहरूलाई स्कुल सँगसँगै अरू प्राविधिक शिक्षाहरू पनि सिकाउँदै चाहिँ गयो भने हामीले चाहिँ स्कुलमा किताब मात्रै नभएर अरू अरू कुराहरू पनि हामीले प्राविधिक कुरा, प्राविधिक शिक्षाहरूलाई पनि जोड दिँदै गयो भने चाहिँ हाम्रो बच्चाहरूले ठ्याक्कै पढाइ पनि सिद्धिन्छ, त्यसपछि अनि आफ्नो काम पनि सबै कुरा जानिसकेको हुन्छ र मजाले आफ्नो खुट्टामा आफै उभिएर चाहिँ रोजगार गरेर खान सकिन्छ। र अहिले चाहिँ के भइराखेको छ भन्दाखेरि स्कुल मात्रै पढ्ने, किताब पढ्यो पढ्यो अनि पढाइ पनि ठ्याक्कै सिद्धिन्छ, त्यसपछि अनि बेरोजगार हुन्छ, अरू काम पनि गर्नलाई नि लाज लाग्छ, अब सानोतिनो काम गर्नलाई नि लाज लाग्छ श्रम गर्न पनि, र रोजगार भनेको जस्तो उहाँहरूले पढाएको जस्तो रोजगार पनि पाउँदैन। त्यही भएर चाहिँ बिग्रेर हिँड्ने, अब गाँजा चुरोट खाने त्यस्तै भइराखेको छ र कोही कोही चाहिँ अब विदेश जाने त्यस्तै भइराखेको छ अहिले चाहिँ। हजुर
अलिकति कुलमान घिसिङको विषयतर्फ अगाडि बढौँ र तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो कुलमान घिसिङ जति बेला रास्वपामा हुनुहुन्थ्यो
हजुर हजुर
त्यतिखेर रास्वपासँग मिलेपछि चाहिँ हामीले कुलमान घिसिङलाई हाम्रो समुदायले नै बहिष्कार गऱ्यौँ भनेर भन्नुभएको थियो र अहिले त उहाँ 12 दिन पनि त्यो गठबन्धन नटिक्दै उहाँ फिर्ता भइसक्नु भएको छ र उज्यालो नेपाल पार्टीको अध्यक्ष भइसक्नु भएको छ।
हजुर।
के भन्नुहुन्छ उहाँ फर्किसकेपछि चाहिँ?
उहाँ फर्केर राम्रो गर्नुभयो र पहिला नै जानु नहुने, तर उहाँ पहिला गएर गल्ती गरिसक्नुभयो।
अह अह
र अब फर्के पनि कतिपय चाहिँ अब उहाँ रास्वपासँग गइसकेपछि अरू पार्टीतिर लागिसकेको कारणले अब फर्केर नआउने, अब कोही कोही त फर्केर आइसक्यो उज्यालो नेपालमै।
उहुँ, उहुँ।
र उहाँले ठुलो गल्ती गर्नुभयो र सुरुमै त्यसो गर्न नहुनु पर्ने, तर आएर राम्रै भयो, अहिलेसम्म अब राम्रै हुँदैछ।
किन चाहिँ उहाँ जानुहुन्थेन जस्तो लाग्यो हजुरलाई चाहिँ?
उहाँले अब आफैले पार्टी खोलेर म चाहिँ के गर्छु भनेर पार्टी खोलिसकेपछि अब अरूको पार्टीमा मिस्न जाने, अब जता बोलायो त्यतै जाने, उहाँको त्यो चाहिँ अलिकति गल्ती देखेँ।
उहुँ, अँ। अब के छ, कुलमान घिसिङ आफ्नै पार्टीमा फर्किसक्नुभयो, उज्यालो नेपाल चुनाव चिन्ह लिएर फर्किसक्नु भएको छ र तपाईँको समुदायले के भन्नुहुन्छ, के छ तपाईँहरूतिरको माहौल उहाँप्रति?
हाम्रोतिर लगायत हाम्रो यो काठमाडौँ भित्रको काठमाडौँ 3 नम्बरको अहिले त्यहाँका सम्पूर्ण हाम्रो समुदायको
अँ, अँ। भोट कसलाई जान्छ अहिले? श्रम संस्कृतिलाई जान्छ कि उज्यालो नेपाललाई जान्छ?
नागरिकहरूले चाहिँ माटोलाई नै भोट हाल्ने भनेर सबैजना बसिराखेको छ अहिले चाहिँ।
अँ,
अब कुलमान घिसिङ यता फर्के पनि अब उहाँको चाहिँ खासै मिसनहरू भिजनहरू पनि राम्रो छैन र उहाँ चाहिँ मन्त्री बनिसकेको मान्छे र फेरि एउटा कुरा उहाँ चाहिँ एमसिसीको पक्षमा नै हुनुहुन्छ।
अँ, अँ,
उहाँले चाहिँ कहिले पनि एमसिसीको विरोध गरेको छैन, उहाँले विरोध गर्न सक्नुभएको छैन।
अँ। सक्नु भएको छैन कि?
त्यही भएर पनि यसपालिको भोट चाहिँ माटोलाई नै हाल्ने भनेर सम्पूर्ण नेपाली जनताहरू चाहिँ बसिराखेको छ अहिले।
एमसिसीको पक्षमा हर्क साम्पाङज्यू चाहिँ हुनुहुन्न।
हजुर, हर्क साम्पाङ चाहिँ एकदम एमसिसी लगायत अरू विदेशी शक्तिहरूको चाहिँ कुरा नमान्ने, विदेशी शक्तिहरूसँग नझुक्ने चाहिँ हर्क साम्पाङ मात्रै हुनुहुन्छ अहिले।
अँ, अँ। नेपाल त दुईवटा ठुला ठुला देशहरूको बिचमा छ र विदेशी सहयोगहरू चाहिँदैन भन्दै गर्दाखेरि पनि केही केही सहयोग त चाहिएला नि, के लाग्छ?
हजुर, विदेशी सहयोगहरू अब विदेशीसँग झुक्दै नझुक्ने, विदेशीको सहयोगहरू भन्दा नि अब सानोतिनो कुनै कुनै सहयोगहरू चाहिएला अब, तर आफ्नै देशमा चाहिँ निर्भर हुनुपर्छ भन्ने खालको सोच चाहिँ हर्क साम्पाङसँग छ।
उहुँ, के छ अब श्रम संस्कृति पार्टी पूर्वमा मात्रै सीमित भयो, पूर्वमय मात्रै भयो, यसले देशभरिबाट जनमतलाई कदर गर्न सक्दैन भन्ने कतिपय विश्लेषकहरूले भन्नुहुन्छ, के छ यहाँको धारणा त्यसमा चाहिँ?
हजुर, पूर्वमा मात्रै होइन, अहिले चाहिँ देशव्यापी रूपमा देशभरि नै माटोमय भइसकेको छ। श्रम संस्कृति पार्टीको चाहिँ अहिले यहाँ काठमाडौँ एरियामा पनि, काठमाडौँभित्रमा पनि एकदम यहाँका लोकल बासिन्दाहरू बाहिर देखाएको छैन, तर भित्रभित्रै चाहिँ घरको परिवारमा पनि अब चाहिँ त्यो श्रम संस्कृति पार्टीलाई माटोलाई भोट हाल्नुपर्छ भनेर भित्रभित्रै पनि उहाँहरूको सल्लाह भएको देखियो काठमाडौँमा पनि।
अँ, उहुँ, उहुँ,
र हाम्रो सोलुखुम्बुमा नि कुना काप्चामा चाहिँ एकदम अब माटोलाई नै भोट हाल्नुपर्छ हामीले, कस्तो खालको उम्मेदवार उठेको छ यहाँबाट, जसरी पनि हामीले त हर्क साम्पाङलाई जिताउनुपर्छ भनेर गाउँ कुना काप्चाबाट चाहिँ हामीलाई फोनहरू आइरहेको छ हाम्रो आफ्नै गाउँबाट पनि।
उहुँ, उहुँ, उहुँ,
र सम्पूर्ण देशभरि चाहिँ श्रम संस्कृति माया भएको छ।
उहुँ,
र हाम्रो सोलुखुम्बु जिल्लाबाट पनि धेरैले सोधिरहनु भएको थियो, एकदम हाम्रो सोलुखुम्बु जिल्लाबाट नै राम्रो उम्मेदवारहरू उठ्नु भएको छ।
अँ, अँ,
बिएस राई, त्यस्तै गरी भीम किराँतज्यूहरू, उहाँहरू एकदम राम्रो राम्रो चाहिँ उम्मेदवारहरू हामीले उठाएका छौँ।
उहुँ, उहुँ,
र सम्पूर्ण सोलुखुम्बु जिल्लावासीहरूलाई पनि लगायत सम्पूर्ण देशभरिको नागरिकहरूलाई हाम्रो यो माटोप्रति माया गर्ने, देश बनाउनुपर्छ, देश परिवर्तन हुनुपर्छ भन्ने विचार भएको सम्पूर्ण नेपालीहरूले चाहिँ यसपालि जसरी भए पनि माटोमा भोट हाल्न पनि म यहाँबाट सुझाव दिन चाहन्छु।
उहुँ, उहुँ। जस्तो जहाँ अहिले ऋषि धमलाको चुनावी प्रचार सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट रूपमा चाहिँ बाहिरिराखेको छ, उहाँले गर्नुभएको जुन हरकतहरू र त्यहाँ उठ्नुभएको जो श्रम संस्कृति पार्टीबाट उठ्नुभएको उम्मेदवार हुनुहुन्छ, उहाँको उम्मेदवारी नै ऋषि धमलाको कारणले गर्दाखेरि चाहिँ फिर्ता लियो भन्ने समाचारहरू बाहिरिएको छ।
हजुर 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 हजुर,
यो चाहिँ कसरी भएको हुनसक्छ, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
यो चाहिँ त्यो ऋषि धमलाले अब चुनावको बेला ऋषि धमला लगायत अरू पहिला पहिलाको नेताहरूले नि त्यस्तै नै गर्थ्यो।
अँ,
अब त्यो चुनावको बेला एक दिन दुई दिन जाँदैमा एकछिन त्यो गरिब दुखीहरूले चाहिँ त्यहाँ काम गरिरहेको हुन्छ, त्यहाँ आरा काटिरहेको हुन्छ, त्यो आरा एकछिन 5 मिनट आरा काट्दैमा चाहिँ त्यो उहाँले नै जित्छ भन्ने त्यो होइन।
अँ, अँ,
जस्तै गरिब दुखीसँग एकछिन साबेल खेलाउँदैमा, एकछिन आरा काट्दैमा, एकछिन भारी बोक्दैमा, त्यो बच्चाहरूले भाँडा धोइरहेको ठाउँमा गएर त्यहाँ भाँडा धुँदैमा त्यो उहाँले जित्ने, चुनाव जित्नको लागि मात्रै त्यो गरेको।
उहुँ,
चुनाव जितेर माथि पुगिसकेपछि त्यो उहाँसँग चाहिँ त्यो भारी बोक्दाखेरि त्यो भारी बोक्ने गरिब दुखीहरूको चाहिँ कस्तो हुन्छ, भारी बोक्दाखेरि चाहिँ कसरी त्यो टाउकोमा कति चाहिँ दुख्छ, त्यो चाहिँ उहाँहरूले चाहिँ महसुस गर्न सक्नु पर्यो।
जस्तो 365 दिनको पीडा त हुन्छ नि, 5 मिनटमा उहाँले सघाएको जस्तो देख्नुभयो भने।
हजुर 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 हजुर, त्यो भिडियोको लागि एकछिन त्यो आरा काटेको जस्तो गर्ने, दिनभरि आरा काट्दाखेरि चाहिँ हात कतिको गल्छ, त्यहाँ चाहिँ साबेल चलाउँदाखेरि हामीले चाहिँ सिमेन्ट मोल्दाखेरि चाहिँ हातहरू चाहिँ त्यो गरिब मजदुरहरूको हातमा कसरी सिमेन्टले खान्छ, कसरी घाउ भएको छ, त्यो भित्रको चाहिँ त्यो पीडाको महसुस चाहिँ त्यो नेताहरूले लिन सक्नुपर्छ। तर त्यो ऋषि धमलाहरू चाहिँ त्यो त्यत्तिकै त्यो फोकटमा भिडियोको लागि त्यो गरिब दुखीहरूसँग खेलवाड गरेको भन्छु। त्यो चाहिँ गरिब दुखीहरूसँग हजुर खेलवाड गरेर त्यो चाहिँ देखासेखी गरेर त्यत्तिकै त्यो भोट जित्नको लागि त्यो अनावश्यक नौटङ्कीहरू गरेको हो।
ए भनेपछि गरिब दुखीहरूसँग ऋषि धमलाले खेलवाड गर्नुभयो।
तर त्यो गरिब दुखीको पीडा कस्तो हुन्छ भनेर चाहिँ यहाँका सम्पूर्ण नेताहरूले भन्दा हर्क साम्पाङले मात्रै बुझेको छ। किनभने उहाँ चाहिँ पहिला पनि सानो अटोको चाहिँ चालक भएर अटो चलाएर चाहिँ उहाँले त्यो मजदुरहरूको पीडा कस्तो हुन्छ, ड्राइभरको पीडा कस्तो हुन्छ र अहिले पनि देखिरहनु भएको छ। हामीले श्रमदान गर्दाखेरि जब चाहिँ उहाँले मरिमरि आफैले सिमेन्ट घोल्ने, कराईमा चाहिँ मसला बोक्ने, त्यो ढल सफा गर्नेदेखि उहाँले चाहिँ आफैले गरेर चाहिँ भोगिसक्नु भएको छ। गरिबहरूको पीडा कस्तो हुन्छ, दुखीको पीडा, त्यो मजदुरको पीडा कस्तो हुन्छ भनेर चाहिँ हर्क साम्पाङले मात्रै बुझेको छ। त्यही भएर हर्क साम्पाङ बिना चाहिँ हाम्रो श्रम संस्कृति पार्टी बाहेक अरू जितेर यहाँ नेपालमा हुने केही पनि होइन।
चुनाव जित्नको लागि चाहिँ एउटा नेतामा, एउटा उम्मेदवारमा के के कुराहरू हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, मेन चाहिँ चुनाव जित्नु मात्रै ठुलो कुरा होइन, चुनाव जितेर गएर के काम गर्ने, माथि गएर के गर्न सकिन्छ, उहाँहरूले चाहिँ देशको लागि के गर्न सकिन्छ, जनताको लागि के गर्न सकिन्छ भनेर भन्ने मेन ठुलो कुरा हो।
सबैको होडबाजी प्रधानमन्त्री बन्ने भन्ने नै छ।
हजुर हजुर, प्रधानमन्त्री बन्ने मात्रै छ अरूको चाहिँ, तर हर्क साम्पाङको चाहिँ प्रधानमन्त्री बन्ने र जनताको सेवा कसरी गर्न सकिन्छ, जनताको लागि यो देश विकास कसरी गर्न सकिन्छ, यहाँको चाहिँ जनतालाई कसरी चाहिँ सुख समृद्धि दिन सकिन्छ भनेर चाहिँ हर्क साम्पाङले मात्रै अब विदेशी शक्तिहरूसँग नझुकिकन विदेशबाट चाहिँ हामीले बाहिरबाट अहिले धेरै चाहिँ हामीले खानेकुराहरू सबै बाहिरबाट चाहिँ आयात भइरहेको छ, त्यसलाई चाहिँ हामीले यो देशमै उब्जनी कसरी गर्न सकिन्छ, कसरी श्रमदान बाट चाहिँ देश विकास गर्न सकिन्छ, कसरी चाहिँ अब सरकारको बजेटबाट भन्दा नि हामीले अब श्रमदानबाटै चाहिँ देश विकासहरू गर्न सक्यो भने त्यस्तो एकदम राम्रो राम्रो विचारहरू चाहिँ हर्क साम्पाङमा मात्रै छ। त्यही भएर अब हर्क साम्पाङले भनेर मात्रै नै हुँदैन, हाम्रो श्रम संस्कृति पार्टीले जितेर गए पनि नेताको आश नगरिकन हामी सम्पूर्ण जनताहरूले चाहिँ उहाँलाई साथ दिँदै गयो भने चाहिँ पक्कै पनि देश विकास हुनेछ।
सम्पूर्ण श्रमदाताहरूले उहाँलाई जिताउनको लागि सहयोग गर्नु पर्यो।
हजुर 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 हजुर, जिताएर मात्र हुँदैन, उहाँ जितेर गइसकेपछि पनि हामीले चाहिँ हरेक कुरामा चाहिँ उहाँलाई साथ दिनु पर्यो, श्रमदानदेखि लिएर हरेक कुराहरूमा।
खबरदारी गर्नुहुन्छ उहाँले यदि बिराउनु भयो भने?
हजुर हजुर, उहाँले यदि गल्ती गर्यो भने त अहिलेदेखि नै म चाहिँ विरोधमा उत्रिहाल्छु। अहिले पनि म सानोतिनो गल्तीहरू गरेँ भने तुरुन्तै चाहिँ म भनिहाल्छु। पछि जब हर्क साम्पाङ अथवा हाम्रो चाहिँ उम्मेदवारहरू जितेर माथि गएर काम नगर्ने जस्तो यताउता गलत काम गर्ने जस्तो गऱ्यो भने त्यो त हामी तुरुन्तै चाहिँ घाँटीमा समातेर चाहिँ छातीमा समातेर रोडमा घिसारिहाल्छौँ नि, त्यो त हामीले गरिहाल्छौँ, त्यो त हामीले ठाउँमा पुऱ्याइसकेपछि त्यो त हामी गरिहाल्छौँ नि।
त्यो भनेपछि जनताको अधिकार एउटा लिडरलाई, नेतालाई चुनिसकेपछि, आफ्नो अधिकारको प्रयोग गरिसकेपछि उहाँलाई गलत गरेको खण्डमा
हजुर हजुर हजुर, गलत गरेको खण्डमा त हामी उत्रिहाल्छौँ तुरुन्तै। त्यो हामी चाहिँ अरू पार्टीको जस्तो त्यो हाम्रो पार्टी अध्यक्षले अथवा हाम्रो पार्टीको नेताहरूले गलत गर्दाखेरि पनि हामी ठुलो ठुलो हेरेर बसिरहने त्यो झोले हामी बन्न चाहँदैनौँ।
खबरदारी।
हामी चाहिँ गल्ती गर्नेलाई तुरुन्तै कारबाही गरिहाल्ने, कारबाही यदि पार्टीले गरेन भने, यदि कानुनले गरेन भने हामी नै उत्रिहाल्ने कारबाही गर्न, श्रमदाताहरू नै उत्रिहाल्ने।
श्रमदाताहरू नै उत्रिनुहुन्छ।
हजुर
कसरी हेरिराख्नु भएको छ झापा 5 को निर्वाचनलाई, जुन नेपालको अहिलेको निर्वाचनको प्रमुख केन्द्र नै झापा 5 बनेको छ र त्यहाँका हुनुहुन्छ रास्वपाबाट बालेन शाह, एमालेबाट केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको छ र श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ समीर तामाङ र नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ रञ्जित तामाङ।
हजुर हजुर हजुर।
यी चारजनाको भिडन्त हुँदैछ त्यहाँ चाहिँ र अन्य पार्टीहरू पनि हुनुहुन्छ। आम सञ्चार माध्यमहरूमा आइराखेको र चर्चामा आइराखेको यी चारवटा अनुहारहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
झापा 5बाट जित्ने भनेको समीर तामाङले नै हो, श्रम संस्कृति पार्टीले नै हो। जहाँ जुनसुकै ठाउँबाट पनि देशको जुनसुकै ठाउँबाट जित्ने भनेको श्रम संस्कृति पार्टीले नै हो र जनताहरूको आशा पनि श्रम संस्कृति पार्टीमा मात्रै छ। अब बालेन शाह पहिला यहाँ काठमाडौँको मेयर हुँदाखेरि अब गरिब दुखीहरूलाई कसरी लखेटेको थियो, कसरी चाहिँ अब त्यो ठेला गाडामा मकै पोलेर बेच्ने बुढी आमाहरूलाई, बिचरा दिदी आमा दिदीबहिनीहरूलाई कसरी चाहिँ लखेटेको थियो, कसरी चाहिँ उनीहरूले चाहिँ सामानहरू चाहिँ बाटोभरि फालेर उहाँ बालेन शाहसँग यति पनि चाहिँ दया माया भनेको यति पनि छैन। उनीहरू चाहिँ अब धनी परिवारबाट हुर्केर आएको, गरिबको पीडाहरू बालेन शाहलाई केही पनि थाहा छैन। त्यही भएर चाहिँ बालेन शाहलाई चाहिँ भोट नदिने भनेर बसिरहेको छ अहिले झापा 5 का जनताहरू सम्पूर्ण पनि, र समीर तामाङलाई नै भोट दिने भनेर चाहिँ उहाँ बसिरहनु भएको छ। किनभने बालेन शाहले अहिले अब गरिबको त यति पनि उहाँलाई महसुसै छैन, गरिब दुखीप्रति ध्यानै छैन। उहाँ चाहिँ अब करोडौँको गाडी चढेर हिँडेको छ, करोडौँको चाहिँ अब त्यो चुरोट व्यापारीहरू त्यो
मालपानी, चुरोट, गुर्खा।
हजुर उहाँहरूसँग चाहिँ लिङ्क छ, करोड अरब करोड करोडको चुरोट व्यापारीहरू चुरोट कारखानाहरूसँग चाहिँ उहाँको दह्रो लिङ्क छ।
आजभन्दा भोलिभन्दा चुनाव नजिकै छ, के छ श्रम संस्कृति पार्टीको बहुमत पक्का छ त?
बहुमत आउँछ एकदमै। हजुर,
काठमाडौँको माहौललाई कसरी हेरिराख्नु भएको छ?
काठमाडौँको एकदम राम्रो छ, काठमाडौँको अरू तिर नि एकदम राम्रो छ। हाम्रो काठमाडौँको 3 नम्बर क्षेत्रबाट हाम्रो सुभाष घिसिङजी उठ्नुभएको छ। काठमाडौँ 3 नम्बरबाट चाहिँ एकदम जित्ने पक्का पक्की नै उहाँलाई नै भोट दिने भनेर सम्पूर्ण काठमाडौँको बासिन्दाहरूले चाहिँ उहाँलाई नै भोट दिनुपर्छ। अब जसरी भए पनि एकचोटि माटोमा हेरौँ भन्ने मात्रै छ सबैजना।
अब जाँदा जाँदै
अरू पार्टीकोहरू पनि अब जस्तै हामी अब घुम्दै हिँड्ने क्रममा अथवा आफ्नो व्यवसायहरू गर्ने क्रममा पहिला पहिला चाहिँ हामी एमालेमा थियो, अहिले पनि एमाले हो, तर यसपालि भोट चाहिँ माटोमै दिने हो भनेर बसिराख्नु भएको छ हाम्रो काठमाडौँको जनताहरू।
के कारणले गर्दाखेरि चाहिँ एमाले अब ठिक होइन भन्ने लाग्यो?
उहाँहरूले चाहिँ अब आफ्नै पार्टी हो तर पनि अब केही गर्दैन यिनीहरूले अब भनेर अब एमालेमा भोट दियो भने केपी ओली नै आउने हो। अब त्योभन्दा बरु अब जसरी भए पनि परिवर्तनको पक्षमा, हामी पनि परिवर्तनको पक्षमा छौँ, जसरी भए पनि विचार नयाँ विचार लिएर चाहिँ हर्क सापाङ आएको छ, यसपालि भोट चाहिँ माटोमै दिनुपर्छ भनेर सबैजना चाहिँ त्यसरी नै बस्नुभएको छ।
जाँदा जाँदै अब हामी अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण जति पनि नेपालभरिको सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले यसपालि जसरी भए पनि तपाईँहरू जुनै पार्टीमा भए पनि यसपालि चाहिँ धेरै पार्टीहरूको कामहरू हेऱ्यो हामीले, धेरै पार्टीहरूलाई भोट दियो हामीले पहिला, र यसपालि चाहिँ जसरी भए पनि यदि तपाईँहरू देश बनेको हेर्न मन छ, देश विकास भएको हेर्न मन छ, देशमा चाहिँ भ्रष्टाचारको अन्त्य भएको, देशमा सुशासन भएको हेर्न मन छ, देशमै चाहिँ रोजगार कल कारखानाहरू खुलेको हेर्न मन छ भने एकचोटि माटो चिन्हमा चाहिँ तपाईँहरूको अमूल्य मतदान दिएर चाहिँ जसरी भए पनि श्रम संस्कृति पार्टीले हामीले जिताउन सक्यो भने मात्रै यो देश विकास हुन्छ, नत्र भने चाहिँ त्यो पहिलाको हालत हुन्छ। पहिलाको हालत भन्दा नि यो देश चाहिँ डुब्दै जानेछ। त्यही भएर जसरी भए पनि तपाईँहरूले माटो चिन्हमा चाहिँ यसपालिको आउँदै गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ माटो चिन्हमा तपाईँहरूले जसरी भए पनि भोट हालिदिनु होला भन्न चाहन्छु।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।